जस कारणले हामी फुट्यौँ, यो फुटाइलाई फेरि जोड्न हो भने, फेभिकलको बन्धनमा बाँध्नु हो भने नि कोही दुई व्यक्ति छ जसको षड्यन्त्रमा लेप्चाहरू फुटेको छ, उनीहरूलाई जेलमा हाल्नु जरुरी छ। म यहाँबाट भन्दैछु, म अस्ति न्युजहरूमा बोलेको छु, जेलमा हाल्नै पर्छ। लेप्चा भाषा पाठ्यक्रममा अन्तर्भुक्त होस्, हामी पनि चाहन्छौँ, तर त्यो चाहिँ देखावटै ड्रामाको रूपमा होइन, स्पिरिटमा अन्तरात्माले स्वीकारेर हामी लडाइँ लड्नु। तर त्यस्ता व्यक्तिले लिडरसिप नगरोस् जसले माइन्ड डाइभर्जन गरेर आफूले गरेको सम्पूर्ण पापहरूलाई चाहिँ भाषा माग्ने आन्दोलनमा हराउन पठाओस्। गाडीको गाडी लिएर गएर 900 जना खडा गरेर चाहिँ हाम्रो होमस्टेको पैसा दियो भन्दाखेरि एक दिन अगाडि भाग्नु पर्ला, कानुनको अगाडि उभिएर धर्ना गर्ने जस्तै षड्यन्त्र भोलि हाम्रोमा आउँदैछ अरे भनेर एक दिन अगाडि नै कालेबुङ छोडेर सधैँलाई स्केप गर्नु पर्ला। यो कुरा चेतावनी पनि यहाँबाट म दिन्छु। यसरी 14 वर्षसम्म हामी लम्किँदा लेप्चाहरूले पाए कि गुमायो भन्ने एउटा प्रश्नहरूको बिचमा पनि खासै लेप्चाहरू उभिएको छ। लेप्चाहरूले भोट पाएर धेरै पायो या लेप्चाले वाकैमा घुमायो, यो प्रशस्त प्रश्न बनेर आजको परिस्थितिमा वाकैमा भन्नुपर्दा लेप्चाहरू छ, यसलाई नकार्न सक्दैनौँ। जसरी कि आज एक फ्याक्सन अफ लेप्चाहरूले 14वां फाउन्डेसन डे मनाइरहँदा एक फ्याक्सन अफ लेप्चा कहीँ धरनाहरू गरिराखेको छ। यो यथार्थलाई तपाईँ र हामीले अनदेखा गरे तापनि अरूले हेरेको छ, यो देखेको छ। यो कसरी यो सृजना भयो, कसरी यो सृजित छ यो माहौल तपाईँ हामीलाई थाहा छ। पैसाको मुख कालो हुन्छ भन्थ्यो हाम्रो पिता पुर्खाले। जबसम्म हामीमा अपुग थियो, कमी थियो, कमजोरी थियो, थिएन, त्यति बेला हामीसँग एकजुटता थियो। लेप्चाले केही गर्छ अनि अन्य जातिहरू जो लेप्चा होइनन् उहाँहरूले हेर्दाखेरि जातिगत एकता भनेको चाहिँ लेप्चाहरूको जस्तो हुनुपर्छ भनेर भन्थ्यो। यो यथार्थ हो। अनि साँच्चै लेप्चाहरू जब सडकमा उड्लेर हिँड्थ्यो त्यति बेला हेर्दाखेरि अरू जाति अरू पार्टी गर्नेलाई काहीँ न काहीँ त्रास लाग्थ्यो, ए यिनीहरूलाई चलाइहाल्नु हुँदैन। त्यो त्यति बेलाको लेप्चाहरू हो जति बेला लेप्चाले भोट पाएको थिएन अनि लेप्चाहरूसँग सहुलियतको पैसा आएको थिएन। यसरी बुझ्नुपर्छ, सहुलियतको पैसा लेप्चाहरूसँग थिएन। त्यति बेलाको हाम्रो एकजुटता नै लेप्चाहरूको साहस, बल अनि ताकत थियो। तर आज त्यो काहीँ न काहीँ कमीभित्र हामी उभिएका छौँ। धेरै भए पनि जसरी कि मेम्बर सेक्रेटरी म्यामले भन्नुहुँदै थियो कि दार्जिलिङको कलकत्ताको लेप्चा भवनको बारेमा हामी आफै लेप्चा भवनलाई कसरी सञ्चालनमा ल्याउनु एउटा हाम्रो अगाडि एउटा च्यालेन्ज भएर उभिएको एउटा विषय हो लेप्चा भवन। त्यसको खर्च 30-40 हजार महिनाको इलेक्ट्रिसिटी बिल, त्यहाँको इम्प्लोइजहरूलाई दिनुपर्ने मन्थली स्यालेरिज एन्ड अरू अदर्स धेरै छ। एभ्री इयर त्यसको कतिवटा लाइसेन्सहरू रेन्युअल गर्नुपर्ने खर्चहरू इत्यादि धेरै रङ पचेर उकिन्छ। त्यसलाई मेन्टेन गरिराख्ने एउटा अलग्गै समस्या र हामी त्यस ठाउँमा गएर व्यवसाय दिन सक्छौँ, रेभेन्यू कलेक्सन गर्न सक्छौँ र हामी यो हाम्रो निम्ति यो एसेट हो कि यो लाइबिलिटिज हो, हामीले आफैलाई न्युट्रल गरिहाल्न र यसलाई एसेट भन्ने कि लाइबिलिटी भन्ने हामी आफैमा निश्चित थिएनौँ। तथापि विगत जुलाईको 14 देखि कोसिस गऱ्यौँ, म्याडमले हामीले कोसिस गऱ्यौँ, बोर्डका मेम्बर्सहरू पनि गए। एउटा हामी कोसिस गर्दाखेरि आज हिजो पनि म त्यहाँ घुमेर आएँ एकछिन, साँच्चै एउटा पोजिटिभ दिशातर्फ त्यो भवन गइरहेको छ। हामीले सार्वजनिक हितको निम्ति अर्थात् सम्पूर्ण लेप्चाको अनि सम्पूर्ण लेप्चाको लागि मात्रै नभएर पहाडबाट जाने स्टुडेन्ट्सहरूको लागि बिमारीको निम्ति पनि केही गर्न सकेको भनेको लेप्चा बोर्ड प्राप्त गरिसके यो चाहिँ हो, जो चाहिँ भविष्यमा पनि हामीलाई चिन्हित गराउँछ। लेप्चाले यताकै सूत्रमा बाँधेर हासिलै चाहिँ के गर्यो भन्दाखेरि त्यो लेप्चा भवनले काहीँ न काहीँ भविष्यतिर हिजोको लेप्चाहरू कति एकीकृत थिए, युनाइटेडली यिनीहरू कसरी बस्थे र यिनीहरूले साझा रूपमा मञ्च खडा गरेर हाम्रो निम्ति ल्याइराखिदिएको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ लेप्चा बोर्डले पक्कै त्यो एउटा घर बनाउन सकेको छ लेप्चा भवन, जसले हाम्रो क्वालिटीलाई काहीँ दिन्छ। अरू त झ्वाए जसले नै फुटाए, जे ल्यायो त्यसले नै हामीलाई फुटाएको।
यो कुरा स्पष्ट छ। कहिलेकाहीँ यसरी पनि सोधियो, मैले विभिन्न सोसियल मिडियातिर यसरी पनि देखेँ कि फल्ना अर्गनाइजेसनले त यो ल्यायो त्यो ल्यायो, तिमीहरूले के ल्यायो भनेर सोसियल मिडियातिर क्वेसन गरिराखेको पनि प्रेजेन्ट लेप्चा बोर्डहरूलाई अनि अर्गनाइजेसनलाई काहीँ कोसिराखेको पनि हामीले देखेका छौँ। हामी यहाँ नयाँ गर्नलाई होइन, एउटा ल्यान्डस्लाइड जोनभित्र त्यो जुन टुटेको फुटेको छ लेप्चाहरू, जो एरियामा डिजास्टर गएको छ भएको छ, त्यसलाई जस्तोको तस्तै बनाउन सक्छ फेरि भनेर सोध गर्नलाई मात्रै, रिसर्च गर्नलाई मात्रै वाक्कैमा बोर्डभित्र छौँ। किनकि जबसम्म लेप्चाहरू फेरि पनि पुरानो टेम्परामेन्टमा, पुरानै लयमा लेप्चाहरू फर्किन सक्दैन, तबसम्म लेप्चाले फेरि कलेक्टिभली चाहिँ इन्डिभिजुअलले गर्ला, तर collectively for the Lepchas further गइहाल्छ भन्ने कुरा किटान गरेर भन्न सक्ने अवस्थामा हामी उभिएका छैनौँ। यो यथार्थमा 14वां लेप्चा डेभलपमेन्ट बोर्डको सेलिब्रेसन मनाउँदै गर्दा वाकैमा प्रेजेन्ट सिनेरियोमा सम्पूर्ण लेप्चाहरूले सोच्नुपर्ने परिस्थिति र त्यो सोच भन्ने कुरा चाहिँ यो हो कि हामी जबसम्म एकताको सूत्रमा बाँधिँदैन, त्यो मञ्चबाट हामी आफ्नो आफ्नो गुटबाजीको मञ्चबाट तल झरेर no, we all are Lepchas भनेर त्यो स्पिरिटमा फेरि एकाले अर्कोलाई लेप्चा जस्तो गरी सोच्दैन, तबसम्म लेप्चाहरू कलेक्टिभली चाहिँ अब फर्दर कहिले पनि हुँदैन। यसको पछाडि धेरै रिजन्सहरू छ, कजेसहरू छ, जसले हामीलाई दुई भागमा विभक्त गर्यो। हामी टुट्यौँ, हामी चोइट्यौँ, फुट्यौँ र यसरी आज एक ठाउँमा लेप्चाहरूले यहाँ 14 इयर्सको फाउन्डेसन डे मनाइरहँदा अर्को लेप्चाहरू कहीँ कुन उद्देश्यले हो धरनामा बसिरहेका छन्। सामनेमा एकदमै केही 200-400 मिटरको फरकमा हामीहरू विभाजित छौँ। यो तपाईँ र मैले महसुस गर्ने कुरा होइन, अरूले देखिराखेको कुराभित्र छ। हिजो हाम्रो एकता हाम्रो शक्ति थियो र अरूको निम्ति उदाहरण थियो भने आज हाम्रो अनेकता, हामी बिचको यो फुटाइ भन्ने कुरा अर्को निम्ति हास्यको पात्रको रूपमा लेप्चा वर्ल्ड आज चिन्हित छ। यो यथार्थलाई जब हरेक लेप्चाले व्यवहारिक रूपले हेर्दैन तबसम्म we can't develop our Lepchas collectively. यो चाहिँ यसरी बुझ्नै पर्छ, यो चाहिँ यसरी बुझ्नै पर्छ। यो कुरा म सुरुवातदेखि भन्दै आएँ अनि यहाँसम्म पनि भन्दैछु। फर्दर पनि हाम्रो मिसन छ भने कुछ नयाँ गरी पठाउन एज बोर्ड चेयरम्यान होइन, नयाँ गरी पठाउन मिल्टाको प्रेसिडेन्टको हैसियतले होइन, हाम्रो एकतालाई सुन्नु। त्यही प्रसङ्गमा हामीले खोज्यौँ, what is the actual thing, खासै कुरा चाहिँ के हो जसले लाप्चे फुटेको छ भन्दाखेरि पैसा जसको दुरुपयोगताले लेप्चाहरू फुटे, सायद कहिले भेट नहुने गरी, सायद कहिले फेरि अँगालोमा नआउने गरी फुटेको हो भन्ने जस्तो लाग्छ। यो परिस्थितिभित्र छ, यसरी कसरी भयो? अझ फेरि मेन रोडमा हामी हेर्छौँ अनि यहाँ उत्साह छ छैन मलाई थाहा छैन, तपाईँको मनभित्र हिजो जस्तै पहिला जस्तै 3 वर्ष 4 वर्ष अगाडिको जस्तो उत्साह लिएर यस ठाउँमा आउनुभयो कि भएन, या यसरी आउनुभयो जानुपर्छ हौ, तिनीहरूले गरिराखेको छ, हामी गएनौँ त विषाद हुन्छ भनेर आयो कि, I don't know. तर एउटा उत्कट इच्छा जसले हामीलाई बचाउँछ भन्ने स्पिरिट लिएर जबसम्म फेरि लेप्चाहरू अगाडि बढ्दैन, नो नेभर, फेरि हामीले हिजोको जस्तै लेन्सोङ तामसाङ जन्माउन सक्छ, जसले भाषाको निम्ति, जसले जातिको निम्ति अनि पहाडभरिको राजनीतिकै निम्ति एउटा लेप्चालाई अनदेखा गर्नु हुँदैन भन्ने एउटा नेरेटिभ जो सृजना गर्नु सक्यो, त्यसरी फर्दर गर्न सक्छ। आज त एउटाले मलाई बोक्ला र तपाईँलाई बोक्ला, अर्कोले अर्कोलाई अर्कोले बोक्छ, यो दुईटा विभाजित छ। सानो फ्याक्सन भए पनि यिनीहरूलाई हामी लिइहालौँ, ठुलो फ्याक्सन छ फल्नासँग छ भन्ने पाराले राजनीति ग्याम्बलरहरूको बिचमा लेप्चाहरू थोत्रिएको एउटा हावा खुस्किसकेको फुटबल जस्तो भइराखेको अवस्थाभित्र पहाड छ। यो यथार्थ हो, त्यहाँ भइराखेको छ। जसरी कि म्याडमले भन्नुहुँदै थियो, रियलाइजेसन अर्थात् जुन पैसाहरू मिसयुटिलाइजेसन भएको छ, एउटा त कलकत्ता कोर्टमा लम्बित छ, अब फेरि त्यो मुद्दा स्टार्ट हुन्छ, कारण जजेसहरू चेन्ज भयो, सुनाइ गर्ने नभएपछि त्यसलाई अलिक टाइम लाग्यो, फेरि सुनाइमा आउन लागेको छ। त्यो सब जुडिस मामला हो, एक ठाउँमा छ। कानुनी तौरमा डिपार्टमेन्टले र बोर्डले गर्नुपर्ने काम कुरोमा हामी लम्किँदै गर्दा सेभरल टाइम्स जो 6 करोड जस्तो पैसा हिजोका बोर्डको टाइममा जति बेला हामी थिएनौँ, मेम्बर सेक्रेटरी हुनुहुन्न थियो, त्यस्ता लगेको पैसाहरू मिसयुटिलाइजेसन भएपछि त्यो माथि डिपार्टमेन्टल चाप जुन चाहिँ आयो, यो पैसाको मिसयुटिलाइजेसनमाथि तिमीहरूले के गरिराखेको छ, यसको फैसला कानुनन रूपमा के गर्यो तिमीहरूले भनेर बार बार नोटिस आएपछि त्यो माथि कदम नबढाई नहुने जस्तो देखेपछि हामीले बढायौँ। अनि सेभरल टाइममा जसहरूले 6 करोड जस्तो पैसा लगेपछि कुनै काम नगरिकन या कति काम गरेर अधुरो अवस्थामा छोडेपछि बार बार मिटिङ राखे तापनि, बार बार उनीहरूलाई सोकसको निम्ति बोलाए तापनि उनीहरूले आफ्नो तर्फबाट जाहेरी नदिएपछि त्यसलाई कानुनी एउटा रङ नदिकन, सायद स्टेप नलिकन हामी फर्दर एउटा डिपार्टमेन्टलाई सेटिस्फाई गर्न सक्छौँ भन्ने नलाग्दा हामीले काम कुरोहरू गऱ्यौँ। नोटिफिकेसन पठायौँ भने कतिवटा काम कुरोहरू रद्द गर्नु कर लाग्यो। तपाईँलाई थाहा होस्, रद्द गरिएको छ कतिवटा काम। अनि जो पैसा लगेको छ त्यसको रियलाइज हुनुपर्छ, फर्को अब रिफन्ड गर, तिमीहरूको कामहरू अधुरो छ फिल्डमा, तिमीहरूले साइटमा कोअपरेसन गरेन भने एजेन्सीहरूलाई भन्दा 27 तारिक मात्र अन्तिम तिथि थियो जसमा उनीहरूको हियरिङको लास्ट डेट के छ तिमीहरूको आफ्नो भन भन्दाखेरि उहाँहरू फेरि पनि आउनु सक्नु भएन, आएन एजेन्सीहरू। र यो 26देखि एक दिन अगाडिदेखि कालिम्पोङ त्रिकोण पार्कमा फेरि एउटा धर्ना प्रदर्शन भयो। त्यो धर्ना होइन, that is only a drama, diversion tactics मात्रै हो। लेप्चा बोर्डलाई, समाजलाई भोलि मलाई कतै कानुनन मलाई पकडा पारिहाल्यो, हामीलाई पक्रिहाल्यो भने यो माग्दै गर्दाखेरि चाहिँ यो ध्यान भट्टाउनुको लागि चाहिँ हामीले कानुनको इम्पोजिसन गऱ्यौँ, कानुन लगाएर यो भाषाको दमन गर्यो भन्ने एउटा लालछना ल्याउने उद्देश्यले प्रेरित भइकन यो धर्ना प्रदर्शनमा फेरि एउटा फ्याक्सन अब लेप्चाहरू त्यहाँ आयो। एउटा फ्याक्सन भन्दिनँ, फ्यु कन्सपिरेटरहरू, केही एक या दुईजना त्यो व्यक्ति जसले आफ्नो पाप छुपाउनुलाई फेरि सोझो इनोसेन्स लेप्चाहरूलाई प्रदर्शनीमा त्यहाँ निकालेको छ। यो यथार्थ हो, मैले भन्नै पर्छ। आज फाउन्डेसन डेमा समस्त कालिम्पोङले सुन्छ, समस्त कालिम्पोङले जान्नु दिनुपर्छ, पहाडलाई जान्नु दिनुपर्छ, अनि स्पेसली लेप्चाहरूलाई जान्नु दिनुपर्छ। 6 करोड मामुली रकम होइन। विभिन्न ठाउँमा पानीको स्किम्सहरू गर्यो, मुहानमा 50 ब्याग सिमेन्ट नलगाइकन 30 लाखको कामहरू सकेको छ भनेर बिल क्लेम गर्छ। अनि अझै 11, 6, 5 करोड जस्तो पैसा उनीहरू क्लेम गर्छ। त्यो अवस्थामा बोर्डले उनीहरूले कसरी ट्रिट गर्नु सक्छ? हामीले सेभरल टाइम बोलायो, बोर्डमा चेयरम्यान भइसकेपछि म जति बेला दर्शन म्याडम हुनुहुन्थ्यो त्यति बेलामा हामीले दुई तीनपल्ट बोलायौँ। उनीहरूलाई भन्यो पनि, गर्दै गरेको काम कम्प्लिट गर एन्ड टेक your dues, जति छ ड्यु भएको पैसा पनि लैजाऊ, तब पनि कोअपरेट गरेन। अनि आज त्यस समयमा हामी उभ्यौँ, अब हुँदैन, यिनीहरूलाई कुछ न कुछ टक्सिङ लाउनै पर्छ, कानुनी टक्सिङ लाउनै पर्छ भनेर जब माथि पनि हामी माथि चाप पर्यो, त्यति बेला गर्दाखेरि एक दिन अगाडि हियरिङको लास्ट डेटको एक दिन अगाडि यो धर्नाको प्रदर्शन कालिम्पोङमा हुनेको जस्ट डाइभर्जन ट्याक्टिक्स मात्रै हो, यो कुनै नयाँ कुराहरू होइन, कानुनमा छ। They have to face. आएर के भन्छ फेरि उहाँहरूले, कन्ट्र्याक्टरहरू चाहिँ अरू हो, उनीहरूको पेपर मात्रै चलाएको, पैसा लगेर चाहिँ काम हामीले गरेको भनेर उहाँहरू आधा चाहिँ स्वीकार छ। कुनै निकै ठुलो अधिकारीलाई गएर यसो पनि भन्यो, म कसलाई भनेर भन्दिनँ, अघिबाटै एउटा केस चलिरहेको छ हाइकोर्टमा, जसमा पनि हामीले धेरै पैसाहरू सायद फर्काउनु पर्छ भविष्यमा, त्यसमा पनि यो पनि इमिडिएट फर्काउनु पर्यो भने हामी सक्दैनौँ। र यो माथि चाहिँ झट्टै हामी माथि एक्सन टेकन भइ नहालोस् भनेर रिक्वेस्ट पनि गरेँ। यस्तो प्रकारको परिस्थितिभित्र लेप्चाहरू छ। अनि अझ धर्ना गर्छ, 1000 लगभग, तपाईँलाई याद होस्, 1000 लगभग होमस्टेको पैसाहरू मिसयुज भयो। 17वटा मात्रै एक्जिस्ट गर्छ, त्यो पनि कम्प्लिट र इन्कम्प्लिट अवस्थामा, अरू छैन। 800 भन्दा, 900 भन्दा बढी सङ्ख्यामा कुनैको घर बनेको छैन। अझ त्यो धर्ना गर्ने चाहिँ जसहरूको पैसा बिग्रियो उनीहरूले मेन रोडमा गएर धर्ना गर्नुपर्ने हो कि बिगार्नेहरूले? यहाँ प्रश्न उठ्छ। आज 900 जना जसो जसको बेनिफिसियरीको पैसा पुगेको छ, सायद यहीँको कतिजना होला, उनीहरूले लिएर हामी दिनको 100 जना गरेर गऱ्यो भने पनि उनीहरूले जवाबदेहिता त्यहाँ राख्छ। हामीले भन्यौँ नो, यो कोर्टको मुद्दा हो, सब जुडिस छ, त्यहाँबाट फैसला होस्, कानुनी रूपमै फैसला होस्, मानिसलाई दुःख दिनु हुँदैन हाम्रो मान्छेहरूलाई भन्ने हामीले बुझ्यौँ र त्यसरी सोच्यौँ र बडा जेन्टल वेमा कानुनले आफ्नो दौपेचमा यसको फैसला दियोस् लेप्चाहरूलाई, हामीले कानुनलाई सहारा लियौँ। तर हाम्रो इनोसेन्ट, हाम्रो त्यो हालतको फाइदा लिएर जुन प्रकारको बेइमानी गर्न थालेको छ, हामी चुप लागेर बस्दैनौँ। यहाँबाट त्यस फ्याक्सनका विशेष षड्यन्त्रकर्ताहरूलाई पनि यहाँबाट एड्रेस गर्न चाहन्छौँ। आजको यस मौकामा हामी छोड्दैन। यदि यतिकै रह्यो र आफैलाई केही हदसम्म तल झारेर हो, हामीबाट गल्ती भएको छ, बेठिक भएको छ, जति उहाँहरू स्वीकार्दैन भने हामी सडकमा उतार्नु र उत्रिनुलाई तयार छौँ। अनि तमाम त्यो रोङलीहरू जसको बिगारेको छ, तमाम जोहरू 900 भन्दा बढी बेनिफिसियरिजको डल्लै पैसा एकाउन्टमा पस्दा नपस्दा पैसा बिगारेको छ, त्यस बिगार्ने बेनिफिसियरीलाई सडकमा लिएर धर्ना जब हामी दिन्छौँ त्यति बेला कालिम्पोङको मेन रोडमा फेरि उभिएर सिगरेट खानु सजिलो सक्ला त्यो व्यक्तिहरूले जसहरूले पैसा वाकईमा सोझो लेप्चाहरूको फाइदा लिएर बिगारेर आज सोझो लेप्चाहरूको प्रयोगद्वारा उसले आफ्नो पापहरूलाई को मानिसको अगाडि देखिन्छ भन्ने डरले माइन्डलाई डाइभर्जन गर्न खोजिराखेको छ। नो, हामी स्पष्ट छौँ, टेर्नु पर्दैनौँ। तर कति दिन हो हाम्रो सोझाहरूलाई मेन रोडमा निकालेर कति युज गर्नु, उहाँहरूले आफ्नो काम गरोस्। We are there, हामी त्यहाँ छौँ। अनि हामी कानुनी तौरले जानुपर्छ, टाइम लाग्ला तर सठिक न्याय हामीलाई दिनुपर्छ। देप्तोङको पैसाहरू हामीले आरटिआई गरेर हेऱ्यौँ। जबदेखि म बोर्डको चेयरम्यान बनेँ, कोअपरेटिभ डिपार्टमेन्टका एआरसिएसहरूसँग सम्पर्क गऱ्यौँ, उहाँहरूले रिपोर्ट दिएको छ सम्पूर्ण देप्तोङको पैसाहरू मिसयुटिलाइज भएको छ, कहीँ छैन पैसा डिपोजिटर्सहरूको। त्यो राई लिम्बूले गरेको होइन, छेत्री बाहुनले गरेको होइन, हाम्रै सोझा लेप्चासहरूले डिपोजिट गरेको दिदीबहिनीको पैसाहरू मिसयुटिलाइज भएको छ। मनमा खिन्न किन छैन उनीहरूसँग? कारण तपाईँहरू जस्तो सोझोहरू सिधाहरूको अनि लेप्चासहरूको सोझोपनको फाइदा अरू जातले होइन, हाम्रै भित्रको कन्सपिरेटरहरूले यो गरिरहेको छ। यस मौकामा म विशेष त्यस्ता व्यक्तिहरूलाई च्यालेन्ज दिँदै भन्न चाहन्छु, अन्डर एस्टिमेसन नगरोस्। लेप्चालाई डोर्याउने अझै पनि त्यो शक्ति, त्यो साहस कसैको मरेको छैन। निकाल्नु परेको खण्डमा उनीहरूको घर घेराउ गर्न सक्छौँ, भविष्यमा घर घेराउ गर्न सक्छौँ। जसहरूले 900-900 होमस्टेसहरूको पैसा खाएको छ, जसहरूले खाएको छ, ब्याङ्कले सर्टिफाइड गरेको छ, जियो ट्यागमा 00 कुनै अस्तित्व छैन भनेर जियो ट्यागको रिपोर्टले बताएको छ। साइन्टिफिक रिपोर्ट हो जियो ट्याग भनेको, प्राविधिक रिपोर्ट हो, प्राविधिक रिपोर्ट हो। अनि ब्याङ्कले पैसा यहाँबाट फल्ना फल्नाले उठाएर खाइसक्यो है भनेर दिएको सर्टिफिकेट छ। मानिसलाई आक्रोश्याउन पर्यो भने, उत्तेजित गर्न, प्रभोग गर्नु पर्यो भने हामी सक्दैन। अनि गाडीको गाडी लिएर गएर 900 जना खडा गरेर चाहिँ हाम्रो होमस्टेको पैसा दियो भन्दाखेरि एक दिन अगाडि भाग्नु पर्ला, कानुनको अगाडि उभिएर धर्ना गर्ने जस्तै षड्यन्त्र भोलि हाम्रोमा आउँदैछ अरे भनेर एक दिन अगाडि नै कालिम्पोङ छोडेर सधैँलाई स्केप गर्नु पर्ला। यो कुरा चेतावनी पनि यहाँबाट दिन्छु। हामीले कसै सोझोहरूलाई युज गर्न चाहँदैनौँ। हिजो युज भए, प्रयोगमा ल्याए हाम्राहरू सोझोहरूलाई, म भन्छु नो, कानुनको आफ्नै गति छ, टाइम लाग्छ, सिभिल कोर्टमा टाइम दिउँ, एउटा टाइममा त्यो कुराको जस्टिस सायद सोझोहरूले पाउँछ। हाम्रो यही विश्वास गरायो, यो ट्रस्ट गरायो, यो बिलिभ हो। यो कुराको म फेरि पनि यहाँबाट भनिरहेको छु, हामी छोड्दैनौँ, यो थ्रेट हो। तपाईँहरू कसैले भन्नु सक्नुहुन्छ भने यसो भनेर भन्नुहोस्, अनि त्यो अन्डर एस्टिमेसन नगरोस्। कसैले त्यहाँ म हेरिरहेको थिएँ, कोही कोही पोलिटिकल पार्टीकोहरू पनि जाँदैछ, यति भए पनि हामीलाई सपोर्ट गर्यो भने भन्ला जस्तो लिइराखेको छ। यो जातिगत मामला हो, जातिगत अनेकताको कुरा हो, जस कारणले हामी फुट्यौँ। यो फुटाइलाई फेरि जोड्न हो भने, फेभिकलको बन्धनमा बाँध्नु हो भने नि, कोही दुई व्यक्ति छ जसको षड्यन्त्रमा लेप्चाहरू फुटेको छ, उनीहरूलाई जेलमा हाल्नु जरुरी छ। म यहाँबाट भन्दैछु, म अस्ति न्युजहरूमा बोलेको छु, जेलमा हाल्नै पर्छ। त्यसको निम्ति उहाँहरू आफैले जाहिर दिइसकेको छ। केही महिना अगाडि, केही दिन अगाडि 27 तारिक मात्रै भयो आएर भन्यो, त्यो पैसा त हामीले चलाएको, कन्ट्र्याक्टरको त नाम मात्रै हो भनेको छ। कति गैर कानुनी, कति गैर कानुनी, तर पनि भन्छ। मेरोमा आएर भने एकजनाले $1000 त खाएको छौँ न, 900 चाहिँ हो, एउटै छैन, स्वीकार छ। कति आँट। अनि त्यो कसको कारणले गर्दा हो? अरू जातिमा हुँदैन थियो, because of you people. तपाईँहरू सोझोको कारणले गर्दा त्यति आँट गर्दैछ, 1000 चाहिँ खाएको हो भनेर स्वीकार्दैछ। हौ, वाइ? कारण तपाईँहरू सोझो सोझो। अहिले पनि दुई चारजना सोझोलाई लिएर त्यहाँ गरिरहेको छ। हामीले अस्ति पनि न्युजमा पनि भनेका छौँ, हाम्रो पर्याप्त कोसिसहरू रह्यो प्यारा टिचर्सहरूमाथि पनि, जसरी कि एडिओसहरूमाथि रह्यो। एडिओसहरूको लङ पेन्डिङ डिमान्ड थियो, उनीहरूको एनहान्समेन्टलाई लिएर, मन्थली एनहान्समेन्टलाई लिएर हामीले कोसिस गऱ्यौँ, त्यसको रिजल्ट दियो। कारण उनीहरू ड्युटी गइराखेको थियो। प्यारा टिचरको एनहान्समेन्ट नभएको मुख्य कुरा उनीहरू वर्किङ थिएन, वर्किङ थिएन, उनीहरू घरमा बसेर खान्थ्यो। अन्त हिजोकोहरूले जोहरू बोर्डमा थियो, लेट लेन्सोङ तामसङ, त्यति बेलाको मेम्बर्सहरूले करस्पोन्डेन्स गर्नु सकेन, कारण उहाँहरूलाई एउटा बचाउने कुनै धरातल थिएन। घरमा बसिरहेको छ, कसरी इन्हान्समेन्टको लागि लेख्नु थिएन। म हुँदाखेरि पहिलो सुरु उनीहरूको मन्थलीलाई लेख्नुभन्दा पहिला उनीहरूलाई त्यस ठाउँमा रिइन्स्टेट गरौँ जुन ठाउँमा चाहिँ नोटिफाइड थियो। जिटिएको 46वटा स्कुलमा जुन जुन स्कुलहरू लिस्टेड थियो त्यस स्कुलमा पहिला उनीहरूको एपोइन्टमेन्ट होस्, एपोइन्टमेन्ट पछि मात्रै चाहिँ अनि त्यसै गयो। हाइकोर्टमा लम्बित केस थियो, विमल दाजुको शासनकालमा लगाएको जुन चाहिँ स्टे थियो त्यस स्टेलाई विथड्र गर्नै टाइम लाग्यो। त्यस बापत स्टे उठाएपछि जिटिएले लास्ट नोभेम्बर, जो एक वर्ष पनि भएको छैन, नोभेम्बर 24-25 मात्र त्यो नोटिफिकेसन दियो, जसले एज पर the notification जो एडुकेसन विभागले दिएको थियो उनीहरू विभिन्न ठाउँहरूमा एपोइन्टमेन्ट पाए। तब नोभेम्बर भनेको अन्तिम बिदाईको समय हो, इमिडिएट उनीहरू स्कुलमा गएर जोइन गरेन, किनभने शैक्षिक वर्षको समाप्ति भइसक्न आँट्दाखेरि उनीहरू विभिन्न ठाउँमा एपोइन्टमेन्ट पाएन। त्यो गएर फेब्रुअरीदेखि मात्रै स्टार्ट भएर मैले मार्चको 13मै डिपार्टमेन्टले भने अब चाहिँ न्याय होस् प्यारा टिचर्सहरूलाई, अब चाहिँ न्याय होस्, जसरी कि एडिओसहरूले पायो बढेर, त्यसरी अब उनीहरूलाई पनि न्याय हुनुपर्छ। Now they are now doing their job. अब चाहिँ उनीहरूले आफ्नो काम के गर्दैछ, विभिन्न स्कुलमा गएर पढ्न थालेको छ। कारण विभिन्न डेटमा हामीले यो काम गऱ्यौँ र जिटिएले लगाएको स्टे चाहिँ विथड्र भयो। Now they are going their respective school. हामीले यसै भन्यौँ, फेरि रिमाइन्डर गर्नुहोस् भनेपछि गरेपछि त्यस कुराको सुनाइ भइसकेको छ। मोटामोटी फाइनेन्सले अब त्यसलाई खालि डिपार्टमेन्ट अफ एजुकेसनले म्याचिङ अर्डर दिनु मात्रै हो, टाइम लाग्छ। यहाँसम्मको काम हामीले गर्दैका छौँ। कसैलाई त्यो भित्र हाम्रो छ कि अर्को छ, बस अल are Lepchas, हामीले त्यही हेरेका छौँ। अनि उनीहरूले सिङ्गल ग्रिभान्सेस कलेक्टिभली कहिले पनि प्यारा टिचर्सहरूले मसँग राखेन, नेभर। तर मैले बोलाएँ, मेम्बर सेक्रेटरीलाई अनुरोध गरिकन बोलाउनुहोस्, उनीहरू बोर्डको मात्रै भएर बस्ने कि जुन जुन स्कुल्सहरूमा उनीहरूलाई एपोइन्टमेन्ट गरेको छ त्यहाँ जान्छ, एकपल्ट सोध्नुपर्छ, उनीहरूको कन्सेन्ट फर्स्ट ल्याउँ, त्यसपछि मात्रै उनीहरूलाई विभिन्न स्कुलमा पठाउँ। उनीहरू विलिङली आयो अनि उनीहरूले कन्सेन्ट दिएपछि नै हामीले विभिन्न स्कुलमा पठाएको हो। नो त्यो पनिसमेन्ट होइन, उनीहरूको रजामन्दी हो, हामीले एकोर्डिङली काम गरेका हौँ। अहिले के को जस एउटा कन्सपिरेटर्सहरूले काम गरेको छ, यहाँबाट म भन्दैछु। अनि भोलि डिबेट राखौँ कालिम्पोङमा स्पष्टसँग एमङ the Lepchas, सब जर्नलिस्टहरू बोलाएर हामी जवाबदेहिता राख्छौँ।
म त्यसरी एउटा पार्टिकुलर एउटा जातिगत अर्गनाइजेसनसँग र एडमिनिस्ट्रेसनसँग आबद्ध भएर बसिरहनु उचित ठहर पनि गर्दिनँ, तर जिम्मा दिएको छ। सम लेप्चासहरूले यो सोच्यो कि यस बखत सायद ऊ नै यस सिचुएसनलाई क्यारी गर्ने पर्फेक्ट मान्छे हो भनेर मलाई राखिसकेपछि फर that purpose only म यहाँ उभिए बसेँ। तर यसको मतलब यो होइन कि यहाँ भनेर चाहिँ हुँदैन, क्याजुअली चाहिँ होइन है। कानुनन दौपेसमा छु म, कानुनन यसको सम्पूर्णको लेखाजोखा लिन्छु। मैले अघि भने लेप्चा बोर्डमा धेरै पैसा ल्याएर चाहिँ फेरि पनि होमस्टे थालौँला भनेर होइन, डिजास्टर भएको थियो, ल्यान्डस्लाइड। ल्यान्डस्लाइड हुँदा नि ठुल्ठुलो मान्छेहरू आएर नि नयाँ स्ट्रक्चरको तयारी गर्दैन, पुरानोलाई जस्तोको तस्तै बनाउँछ। That is my work, that is my responsibilities and duties. मैले यसरी सोचेको छु। धेरै गर्नुपर्छ भन्ने छैन, रोङ्लीले त बिगारेको, पैसाले त टुक्रेको, प्रथम त त्यो पैसाले त विभाजित भएको। हामी गर्दैछौँ लेप्चाहरूको हेरिटेजहरू, जो अघि म्याडमले कुरा गर्दा गए बिचमा ब्रेक गर्नुभयो। हामीले दुईवटा लेप्चाहरूको आफ्नै हेरिटेज थियो, जसले कि हेरिटेज कमिसनमा अन्तर्भुक्त पाइसके तापनि दामसङ र ट्यालिङ फोर्टहरूलाई चिन्हित गरेन, झोडीभित्रै हरायो लेप्चाहरूको आइडेन्टिटी, एउटा हिस्टोरिकल आइडेन्टिटी। त्यसलाई उजागर गरौँ, निकालौँ। हामीले प्रशस्त प्रयासहरू गरिरहेौँ एमएसहरूसँग मिलेर। म आफै पनि विभिन्न डिपार्टमेन्टमा गयौँ अनि हेरिटेज कमिसनमा गयौँ, उहाँहरूले पैसा दिने राजी भयो। टाइम लाग्छ, सरकारी नियमहरूलाई पालन गरेर त्यस प्यारामिटरमा उभिएर त्यस क्राइटेरियालाई फुलफिल गरेर एउटा पार्टिकुलर एउटा ठाउँमा पैसा ल्याउनु it takes time, साँच्चै भन्नुभयो बहुत समय लाग्छ। अनि 5-6 करोडको जुन प्रकारको इस्टिमेट भयो पिडब्ल्यु डिपार्टमेन्टबाट, अनि त्यसको विलिङली त्यो पैसा दिनलाई हेरिटेज कमिसन राजी छ, जसले निश्चय नै एउटा टुरिज्म सेक्टरमा काम गर्नेछ। अनि लेप्चाहरूको आफ्नो अलग्गै छुट्टै इतिहास त छ, रिटर्न इतिहास, तर इतिहास पढ्ने रिडर्सहरू कहाँ छन्? यो बार बार भन्छु म। तर दामसङ फोर्टमा, दालिम फोर्टमा हामीले 5-6 करोड पैसा ल्याएर फ्याँकिदियो भने नि त्यस ठाउँमा एउटा चिन्हित एउटा स्ट्रक्चर बनिन्छ, जसले लेप्चाहरूलाई, हरेक लेप्चाहरूले आउँदै पछिको आगन्तुकहरूलाई कथा मुखले भनिरहनु, एउटा बुकमा यहाँभित्र लेखेको छ र हाम्रो विषयमा भनिरहनु पर्दैन, त्यो हेर्ने छ र त्यो हेराइले नै पढ्ने छ। जसरी म धेरै ठाउँमा भाषण गर्ने गर्छु, मुगलहरूले धेरै मुगलहरूको बारेमा इतिहास लेख्यो होला नि, एउटाले आफ्नो रानीलाई साह्रै माया गर्ने शाहजहाँले चाहिँ ताजमहल बनाइराख्यो नि, सबै बिर्सिन्छ, ताजमहलै बिर्सिँदैन। ताजमहलको बारेमा ठुलो इतिहासकारले कथा पनि लेखेन र खडा ताजमहल छ, त्यो ताजमहलमा बराक ओबामा पनि आउँछ, त्यहाँ जान्छ। एउटा पाकिस्तानको एउटा प्रेसिडेन्ट थियो, ऊ पनि त्यहीँ जान्छ, सबै जान्छ। Why? That is their identity. उनीहरूलाई स्पर्श गर्छ, उनीहरूले गरेर राखेर छोडेर गएको ऐतिहासिक धरोहर त्यसमा खडा छ। Why not हाम्रो लेप्चाहरूको नहोस्? के छ झोडीभित्र दामसङ फोर्ट, दालिम फोर्ट झोडीभित्र अहिले जानुहोस् त, पस्नु सक्दैन तपाईँ दुइटैको। फेरि 60,000 खर्च गरेर झोडी काट्नुपर्छ, अन्त मात्रै त्यहाँ पाउ टेक्न लायक हुन्छ। हाम्रो आइडेन्टिटी भनेको यो। 200 करोडभन्दा बढी पैसा पाए, 100 करोडभन्दा बढी पैसा त रोङ्लीमा लगाए। अब रोलिङ अबको 5-10 वर्षमा सबै भत्केर स्वाहा हुन्छ, कारण त्योभन्दा इन्डिभिजुअली हरेकले उन्नति गर्दैछ। रोङ्लीको घरमा त्यो चारपाटे घरमा बस्ने लाप्चे कोही पनि रहँदैन। इतिहास हराउँछ, 200 करोड पैसा दिएको पनि हराउँछ। हाम्रो आफ्नो सेल्फ आइडेन्टिटी पनि लेप्चाहरूले कुछ गर्नुपर्छ, जसरी कि लेप्चा भवन चाहिँ हाम्रो आइडेन्टिटी गर्छ है। उहाँ गएर थुप्रोको छ, त्यहाँसम्म लेप्चाहरूको एउटा भवन छ भन्ने बित्तिकै एउटा आइडेन्टिटी गुगलमा खोज्दा अब लेप्चाको भवन देख्छ, वेबसाइट बनिन्छ लेप्चाहरूलाई, त्यहाँबाट लेप्चाहरूको भवनलाई बुक गर्नु सकिन्छ। हाम्रो आइडेन्टिटी हो। दामसङगढी त गर्छ, गुगलले पनि पक्रेर झोरीले खाएर हामी त्यस ठाउँमा उभिन लागेको त्यति बेला हुन्छ जति बेला हामी यो कुराहरू विचारधारा कलेक्टिभली सोच्छौँ। त्यसको निम्ति तयार हुनुपर्छ। विशेष जवान यङ लेप्चासहरू यहाँ छँदाखेरि म त्यसो भन्छु, let us be progressive first. हाम्रो जातिगत दिमागमा यस्तो नहालौँ, जहिले सुकै यस्तो नहालौँ कि हाम्रो मात्रै हुनुपर्छ भन्ने होइन, तर हामी अरूभन्दा चाहिँ कसरी बेग्लै र ठुलो र उन्नत गर्ने हुन्छौँ। यो विचारधारा तपाईँले माइन्डमा जबसम्म गाड्नु हुँदैन, नेभर। कट्टरताले मात्रै चाहिँ लाप्चे सप्रिँदैन, जातिको कट्टरताले मात्रै चाहिँ लाप्चे सप्रिँदैन, तर अरूभन्दा बेग्लै गरी उन्नति गर्ने हामी जब सोच्छौँ नि, हामीलाई तब चिन्छ। त्यही भएर भन्दैछु, थुप्रैले भोट्स पाए, तर लेप्चा भोटले पनि, लेप्चाले पनि लेप्चा भोट पाए, तर एउटा लेप्चा भोट फरक छ, कारण उसले एउटा हिस्ट्री लेखेको छ कि त्यो ठाउँमा लेप्चा भवन बनेको छ। त हाम्रा हेरिटेजेसहरू जो यहाँ चिन्हित छ, हाम्रो इतिहास भन्छ, त्यो त छैन। कारण 2 लाखको घरमा लेप्चाहरूले सबै सक्यो, जसले अनेकता पनि ल्याए अनि आफैहरू पनि केही पनि आइडेन्टिटी खडा गर्न सकि नराखेको अवस्थामा हामी छौँ। त्यसोसले फेरि पनि यस ठाउँबाट म भन्छु, हामी 14वां वर्षभित्र पुग्दाखेरि एउटा कमिटमेन्ट गरेर यहाँबाट निक्लिनुपर्छ। हामी त्यस्तो लेप्चा हौँ जसले अरूले हामीलाई नपालोस्। सरकारी सहुलियतहरूमा 2 लाखको घरमा बस्ने होइन, तर लेप्चा भवन जस्तो, लेप्चा हेरिटेजेसहरू जस्तो संरक्षण गर्ने, जसले आजको लेप्चाहरू सबै मासेर जाँदा पनि भोलिका आउने लेप्चाहरूले सालाहरू भयङ्कर थिएछौँ भन्ने घमण्ड गरोस्। नत्र फेरि एक झुन्ड त्यहाँ, एक झुन्ड यहाँ, यस्तो भइबस्यो भने लेप्चाले कलेक्टिभली फर्दर केही गर्नु सक्छ भन्ने कुरा कतै लाग्दैन। र हामीले धेरै गरेको छौँ। अनि तल शिव मन्दिरमा, निमा शिव मन्दिरमा नि लेप्चा गर्ल्स हस्टेल, शिव मन्दिरमा पनि हामीले 20 डेसिमल जमिन पहिल्यै दिएको हो, त्यसको छनौट गरिएको थिएन, त्यसको एरिया लोकेसनहरूलाई हामीले आइडेन्टिफाई गरेको थिएन। प्रेजेन्टका अनि विगतका हाम्रा एमएसहरूले प्रशस्त प्रयासहरू गर्नुभएछ, त्यसमा फेन्सिङहरू गरिसकेका छौँ र त्यसको रिसेन्टली मात्रै एउटा डिपिआर तयार भएर लगभग 5 करोड 6 करोड कतिको पनि प्रपोजलहरू पनि माथि राखिएको छ, जो डिपार्टमेन्टले नै त्यो कुरालाई स्वीकारिसकेको छ। हामी यस्ता काम गरौँ जो तपाईँ र मैले छोडेर जाँदा पनि हाम्रोले भविष्यमा तपाईँ र मैले दिइराखेको चिजमाथि गर्व गरोस्, यही म भन्न चाहन्छु। जसरी धेरै ले हिजोलाई बिर्सिँदैन, कारण हिजोकाले गरिराखेको छ, मोगलहरूलाई बिर्सिँदैन, कारण उनीहरूले आफ्नो आइडेन्टिटी छोडेर गएको छ। त्यसरी नै वर्तमानका लेप्चाहरूले भोलिलाई आज केही छोडेर जानुपर्छ, यही विशेष म तपाईँहरू सम्बोधन राख्न चाहन्छु। अनि सम्पूर्ण फेरि पनि हामी एकजुट हुनुपर्छ यस्ता षड्यन्त्रकारीहरूसँग जुझ्नलाई। तपाईँहरू सोझो भएर नबस्नुहोस्। भाषाको बारेमा अलिकति भनिराखौँ। लेप्चा भाषा हामीले माग्नुपर्छ, लेप्चा भाषा पाठ्यक्रममा अन्तर्भुक्त होस्, हामी पनि चाहन्छौँ, तर त्यो चाहिँ देखावटी ड्रामाको रूपमा होइन, स्पिरिटमा, अन्तरात्माले स्वीकारेर हामी लडाइँ लड्नु। तर त्यस्ता व्यक्तिले लिडरसिप नगरोस् जसले माइन्ड डाइभर्जन गरेर आफूले गरेको सम्पूर्ण पापहरूलाई चाहिँ भाषा माग्ने आन्दोलनमा हराइ नपठाओस्, हामीलाई त्यसरी प्रयोग नगरोस्। हामी साथ दिन्छौँ, एबिसी कसैले मिल्टाले गर्छ कि मिल्टाले गर्छ, हामी त्यहाँ उभिन्छौँ। तर त्यस्ता व्यक्तिहरू जसको बुद्धि, मन, मस्तिष्क, शरीर, हात, औँला सबै सोझो लेप्चाहरूको धन सम्पत्तिले खुन र पसिनाको कमाइमा आफ्नो जीवनहरू पूर्ण पाराले परिणत गरिसकेको छ, त्यस्ता लेप्चाहरूको अन्डरमा कसैले प्रोग्रेसिभ वेमा काम गर्नु सक्दैन। यो कुरा म यहाँबाट भन्न चाहन्छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई विशेष आजको दिनमा शुभकामना, शुभेच्छा। हामी काम गर्नेछौँ गौरवसँग। अझै एकजुटताको जरुरत छ। मिल्टाका सदस्यहरूलाई पनि यस ठाउँबाट म सम्बोधनमा राख्न चाहन्छु, खेद प्रकट गर्छौँ। हामीसँग एउटा सदस्य अब उपरान्त रहेन, तर हामी जति जीवित छौँ तपाईँलाई हाम्रो जरुरत छ लेप्चाहरूको निम्ति। कारण जो लेप्चाहरू हामीसँग छ त्यो लेप्चा वाकईमा इनोसेन्टहरू छ, जो लेप्चाहरू भिक्टिम बनेका छ, जो लेप्चाहरूले एउटा ठुलो आशा अनि विश्वासमा लेप्चा लिडर्सहरूलाई हिजो पछ्याए र जे हासिल गरे तपाईँहरू सम्पूर्ण हुनुहुन्थ्यो। बरु इमान्दारीसँग म त भन्छु, जत्रै मन छ मेरो कुनै हात थिएन, तर तपाईँहरू हुनुहुन्थ्यो र नै लेप्चाले भोट पाए। धेरैजना अहिले कर्मचारीहरू बनेका छन् तपाईँहरूको कारणले। भविष्यमा पनि तपाईँहरूको जरुरत छ, तर तपाईँहरू कसबाट प्रयोग हुनुहुँदैछ त्यो कुराको थाहा होस् भन्दै मेरा शब्दहरूलाई फेरि भविष्यको दिनहरूमा भेट्ने वचनबद्धताको साथमा यहाँ शब्दहरूको अन्त गर्दछु। धन्यवाद।